गन्नाको जुस बडा गिलास। म चाहिँ एक गिलास हानिसकेर आइसकेँ होइन, 30 रुपियाँको जुस हानिसकेँ, 40 रुपियाँ भन्दैछु, दलाली गरेर 30 रुपियाँ हानेर आएको मैले। कसम भनेको रेगुलर कस्टमर हो क्या म तपाईँहरूको। यस्तो खोला बाबा आम्मा हेर्नु न, यस्तो बबाल भ्यू हेरेको छ यार, वाह यार। तर फोटो खिच्ने मान्छे छैन यार, आइफोन भएर नि के गर्नु, कोही फोटो खिच्ने छैन। अहिलेसम्म मैले यो फोनबाट सेल्फी ब्याग केही खिचेकै छैन। गाइजहरू म चाहिँ गएको गन्नाको जुस खान होइन, के भएको होइन, छुट्टीको दिन भए पनि एकैछिन कोटामा खुट्टै अडिँदैन त। अनि हिँडेको अब पैसा भेटिहाल्यो, अनि त्यसपछि 50 60 रुपियाँ कता कता कुद्दैन क्या, मलको पछाडि के पर्छ भने किनभने पनि ट्याप ट्याप भइहाल्छ, भेटिहाल्यो गन्नाको जुस खानेर आइहाल्यो भनेपछि हिँडेको लख लख यसरी। यो चप्पल त वाइल्डै उयो भयो, तर लाउनु छोड्दिनँ म यसलाई, म हजम गरेर छोड्छु, किनकि 350सम्म असुल्नु परेको फेरि भन्नु होइन। अनि यहाँ चाहिँ विपल कारको सोरुम बनिसकेको छ ट्याक्कसँगले, अहिले चाहिँ जिगेन्सी बवाल भइसकेको छ। कारहरू पनि एउटा राखेको छ त्यहाँनिर देखाउनको लागि। के हो कसम यार, कुटुटु कुदेर गएको त बस्छु त। तब गाडी आइरहेको थियो, धन्न अलिक स्पिड आएको थिएन, नभए त एक्सिडेन्ट हुन्छ अहिले टक्क। के हो कुरो टाङ्गे रहेछ। अनि त्यही नै कुरो हो है, खाली कुटिया डर लाग्छ यार कुकुरले चाहिँ, आएको नि कुकुरै भएर होला कि। आइसक्यो हामी गन्नाको जुस खाने ठाउँमा। अङ्कल चाहिँ कति हो एक गिलासको?
40।
ए 30 रुपियाँ हो।
40।
30मा यहाँ खाइरहेको थिएँ, अर्को अड्डा कहाँ त गयो?
अच्छा, अर्को त
रेगुलर कस्टमर हो क्या म तपाईँहरूको। एक गिलास लगाउँदा। एक गिलासमा खै चित्तै बुझ्दैन क्या। कहाँको जुस अङ्कल यो? ए के अरे यो उखु चाहिँ
यो उखु पथरीको छ।
पथरीको हो? सुक्दैन अनि यो घाममा यसरी राख्दाखेरि?
अब एक दिनमा भाग्लो भाग्लो भाग्लो।
गन्नाको जुस बडा आइस चाहिँ अलिक हालिदिनु ल। गन्नाको जुस
एहन व्यवहार के पकड़ के 2-4 लाख के
यहाँ टक्क जुस हान्दैछु मैले, ट्याक्क खानु परेन त। टक्क यस्तो छ कुराहरू, मान्छेहरूलाई मात्रै हेरिरहेको छ, बाले भएन होइन, हेरिहाल्छ नि। वाइ बाबा क्या हेरे। गाइजहरू म चाहिँ एक्लै एक्लै जुस खान आएको। तपाईँहरू अब के गर्नु त, कोही साथी नै छैन, अब गर्लफ्रेन्ड छ माथि छ, आयो अब एक गिलासको लागि बोलाउने कुरो भएन। कोही खान आउनु छ भने आउनु, मसँग 70 रुपियाँ छ, म किनिदिन्छु। ट्याक्कसँगले एक गिलास हान्ने हो, 30 रुपियाँको, 30 रुपियाँ जोगाड भइहाल्छ, त्यो पनि सकिहाल्ने एकछिनमा।
गिलास पछाडि बोरा छ, बोरामा फाल्छु।
पछाडि बोरा कता हो? गन्नाको जुस बडा गिलास। म चाहिँ एक गिलास हानिसकेर आइसकेँ होइन, 30 रुपियाँको जुस हानिसकेँ, 40 रुपियाँ भन्दैछु, दलाली गरेर 30 रुपियाँ हानेर आएको मैले। कसम भनेको 30मा 30 भन्दा त उता म कतै तिर्दिनँ होइन, माथि त म चोकमा त झन् 25मै हानिदिन्छु, यहाँ चाहिँ अब अलिक तलतिरै छ नि त, अनि यहाँ त थपेर पनि दिन्छ नि त, त्यही भएकोले हो। अनि यहाँ त म पल्किसकेँ, वाइल्ड पल्किसकेँ म त यहाँ। के भन्दाखेरि के भन्छ, यस्तो खोला बाबा आम्मा हेर्नु न, यस्तो बबाल भ्यू हेरेको छ यार, वाह यार। तर फोटो खिच्ने मान्छे छैन यार, आइफोन भएर नि के गर्नु, कोही फोटो खिच्ने छैन। अहिलेसम्म मैले यो फोनबाट सेल्फी ब्याग केही खिचेकै छैन, बरु एक्सबाट खिचेँ होला मैले होइन, अरू के के केबाट खिचेँ होइन। आइफोन मैले कुनबाट खिचेँ भने 7 प्लसबाट धेरै वाइल्ड खिचेँ फोटो होइन, योबाट त खिच्नै पाएन फोटै, कहीँ डुल्न जानै पाएको छैन। आज त्यहाँ गौशाला सौशाला यताउता जाउँ भनेको आखिरी त्यो दाइ नै गायब भयो। अस्ति त्यो भेटा जाँदाखेरिको दाइ थियो, त्यो दाइ नै वाइल्ड कता गयो गयो। गाइजहरू रुमानी आइपुगिसक्यो। त्यसपछि चाहिँ यो देखिरहनु भयो होला, यो चाहिँ के हो भन्दाखेरि चाहिँ कमलेले व्यवस्था हानिदिएको छ, नयाँ थियो, के गर्नु त अनि यति गरेर लाउनु पऱ्यो त, अनि दुलो परेको छ, यो थोत्रै दुलो परेको छ होइन कि यो यहाँको दुइटा छ भेज होइन, एउटा चाहिँ नयाँ छ, एउटा चाहिँ हिजो अस्ति हानिसकेको छ, लाउनै पऱ्यो त अनि यसो रुमसुम यताउता हुँदाखेरि लाउनु हुन्छ भनेर चाहिँ लगाइदिएको ब्यागको सँगले।